धोकेबाज गायिका एलिना चौहान विवाह बन्धनमा बाँधिएकी छिन् र उनको विवाह कस्तो भयो त, कसरी विवाह भयो र उनी विवाहमा कस्तो देखिन् त, त्यो बारेमा एकदमै तपाईहरुलाई एक्सक्लुसिभ फोटोहरू र भिडियोहरू म तपाईहरुलाई देखाउनेछु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र उनको विवाहमा कसरी भयो विवाह हैन त्यो पनि म तपाईहरुलाई देखाउनेछु र यो भिडियोमा तपाईहरुलाई A to Z जानकारी तपाईहरुलाई दिनेछु। विवाह कसरी भयो, कहाँ भयो र कुन ठाउँमा भयो, त्यो सबै कुराहरू म तपाईहरुलाई जानकारी गराउँदैछु। र एलिना चौहानले प्रेमी विष्णु सापकोटासँग विवाह गरेकी छिन् र उनलाई विवाह बन्धनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र आज झापामा एकदमै धेरै गर्मी पनि रहेको छ र सबैलाई गर्मीको माहौल रहेको बेलामा उनीहरूको विवाह भएको छ र धेरै धेरै शुभकामना एलिना चौहानलाई र हाम्रो विष्णु सापकोटाज्यूलाई। र हाम्रो झापाकै, म झापाबाट भिडियो बनाइरहेको छु, झापा बिर्तामोडबाट, र बिर्तामोडमै एलिना चौहानको पनि विवाह भएको हो र म तपाईँहरूलाई केही भिडियोहरू र केही फोटोहरू देखाउनेछु। एलिना चौहान विवाहमा कस्तो देखिन् त होइन, त्यो पनि एउटा हेडलाइन हो, त्यो भएको कारणले कस्तो देखिन् त्यो पनि म तपाईँलाई देखाउनेछु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। गायिका एलिना चौहानले विवाह गरेकी छिन् र उनले आज विवाह गरेकी हुन् र उनको धुमधामको साथमा बिर्तामोडमा विवाह भएको छ। हामी भिडियोमा पनि हेर्न सक्छौँ कसरी विवाह भइरहेको छ एलिना चौहानको। गायिका एलिना चौहानले बुधबार प्रेमी विष्णु सापकोटासँग विवाह गरेकी हुन्। झापामा भएको विवाहमा दुवै पक्षको परिवार, आफन्त र निकट साथीभाइको उपस्थिति रहेको छ र उनको विवाहको तस्बिरहरू यति बेला सामाजिक सञ्जालहरूमा फैलिरहेको छ, भाइरल भइरहेको छ र भिडियोहरू पनि सार्वजनिक भइरहेको छ। सामाजिक सञ्जालमा विवाह स्थलबाट तस्बिरहरू पोस्ट भइरहेका छन् भने भिडियोहरू पनि पोस्ट भइरहेका छन्। सापकोटा गृह जिल्ला बागलुङदेखि मङ्गलबार नै जन्ती लिएर झापा पुगेका थिए। उनले मङ्गलबार नै आयोजित हल्दी र मेहन्दी समारोहबाट सहभागिता जनाएका थिए। बिर्तामोड स्थित बिर्ता पार्टी प्यालेसमा भव्यताका साथमा विवाह भएको छ गायिका एलिना चौहानको। लामो समयदेखिको प्रेमलाई यी दुईजनाले विवाहमा परिणत गरेका हुन्। विष्णु अस्ट्रेलियामा बस्दै आएका छन्। साङ्गीतिक कार्यक्रमको सिलसिलामा अस्ट्रेलियामा पुगेका बेला एलिना र विष्णुको भेट भएको थियो र त्यहीँबाट उनीहरूको प्रेम सम्बन्ध अगाडि बढेको थियो। र गायिका एलिना चौहानले विवाह गरेको तस्बिरहरू यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ र ठुलो ठुलो मिडियाहरूले कभरेज गरिरहेको छ र मिडियाहरू पनि उपस्थित भएका थिए उनको विवाहमा। र एलिना चौहानको विवाह बिर्तामोड स्थित बिर्तामोडको पार्टी प्यालेसमा भव्यताका साथमा सम्पन्न भइरहेको छ र उनले एकदमै राम्रोसँगले विवाह गरेकी छिन् र उनको वैवाहिक जीवनलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। र उनको ब्रेकअपको खबर पनि केही समय अगाडि बाहिरेको थियो र त्यस पछाडि फेरि विवाहको खबर बाहिरेको थियो र एकपछि अर्को ब्रेकिङ न्युजहरू उनीहरूको आएको थियो र सबै मिडियादेखि लिएर दर्शकहरू चाहिँ एकदमै धेरै छक्क पर्नुभएको थियो, त्यस्तो ट्विस्ट आएको थियो। र अब भने केही ट्विस्ट नआओस्, राम्रै ट्विस्टहरू आइरहोस्। धेरै धेरै शुभकामना विवाहको एलिना चौहान र विष्णु सापकोटालाई। उनीहरूले आफ्नो वैवाहिक जीवनलाई राम्रोसँगले अगाडि बढाउन सकुन् र आफ्नो ढङ्गले राम्रोसँगले अगाडि बढेका हुन्, यही नै शुभकामना भन्न चाहन्छु। र तपाईँहरूलाई एलिना चौहानको विवाह कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र विवाहमा एलिना चौहानलाई कस्तो देख्नुभयो त र उनको जोडी कस्तो लाग्यो तपाईँहरूलाई, कृपया त्यो पनि कमेन्ट गरेर साथ दिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। र आजको लागि यति नै गरौँ। Thank you so much. Elina चौहानलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।